चुनाव लड्दाखेरि माधव कमरेडले चाहिँ झिनो मतले उहाँसँग पराजित हुनुभयो। तर झिनो मतले पराजित हुनुको अर्थ चाहिँ उहाँको सिग्नेचरी अथोरिटी भएन होला, होइन। अध्यक्ष चाहिँ आज पनि केपी ओली नै हुनुहुन्छ एमालेको अध्यक्ष, होइन। तर अध्यक्ष हुँदैमा उहाँले झिनो मतमा पराजित हुँदैमा चाहिँ उहाँको सबै राजनीतिक कार्यकर्तादेखि लिएर उहाँले पाएको समर्थन सिद्धियो भन्ने कुरा त थिएन। नेकपा एमालेको अखिल पाँचौँको चाहिँ बहस गर्दै हामी चाहिँ मदन भण्डारी र मदन विद्या भण्डारीका झन्डा बोकेर हामी 3-4 दिनसम्म भोकै हिँडेका व्यक्ति पर्छौँ हामी। अब गठबन्धन नहुँदाखेरि सबै पार्टीलाई अप्ठ्यारो छ, अरू पार्टीहरू पनि आफैमा त्यत्रो ठुलो स्ट्रङ हुनुहुन्न। यसको अर्थ एमाले बलियो छ भनेको होइन, एमाले त झन् धुजा धुजा अहिले उहाँहरूको त कति हालत छ मलाई हामीलाई थाहा छ। अहिले एमाले भित्रै अब फेरि दुई तिनवटा हुन थालिसक्यो भन्ने कुरा बजारमा आइसक्यो। भन्नलाई जे भन्दा नि हुन्छ, उहाँ जे पनि भनिदिनुहुन्छ, तर व्यवहारमा त छैन, किनकि व्यवहारमा त लागु हुन सक्दैन। उहाँ अब एक्लिसक्ने अवस्था छ। माथिल्लो लेभलका केन्द्रीय नेताहरूको प्रेसर आयो, किन आयो भने तपाईँले किन त्यहाँ सहयोग गरिरहनु भएको होइन, तपाईँले म त आखिर सभासद थिइनँ, मैले साइन गर्दा होइन, तर तपाईँले सहयोग गर्न जरुरत थिएन, तपाईँ चाहिँ हाम्रो मान्छे यसो गर्नुहोस्। अब यो मेरो व्यक्तिगत लाइफमा भन्नुपर्दाखेरि म सुरुमा पनि विद्यार्थी कालदेखि नै अलिकति राजनीतिमा आस्था त राख्थेँ नै। पहिले म अखिल अनेरा छविको चाहिँ पाँचौँमा काम गर्थेँ 46 सालको हाराहारीमा। त्यसपछि 81 अब आफ्नो व्यक्तिगत जीवन खेलकुद लाइफमा सुरु गरियो र खेलकुदमा पनि एउटा भलिबलको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीसम्म भइयो। त्यस पछाडि अब खेलकुदले मात्रै लाइफ हुने थिएन र राजनीतिलाई केही ग्याप भयो। तर त्यो त्यतिखेर पनि अब जब खेलकुद जीवन सिद्धिसकेपछि, खेल्ने लाइफ सकिसकेपछि म चाहिँ तपाईँको व्यावसायिक रूपमा चाहिँ अगाडि बढेर विभिन्न खालका पेसा व्यवसाय गरेर राजनीति आफूलाई चाहिँ कम्तीमा दाल रोटीको राम्रो व्यवस्था गर्न सक्ने सम्मको एउटा व्यवसाय पनि भएँ। र यो बिचमा खेलाडी हुँदा खेलाडीको अन्तिम लाइफ र व्यावसायिकमा पनि अब राजनीतिकरण सुरु भइसकेको थियो। खालि पार्टीको राजनीति मात्र कम गरिएको थियो, तर अब व्यावसायिक राजनीतिमा त म अब उद्योग वाणिज्यसम्म पनि केन्द्रीय सदस्यसम्म पुगेको लगायत त्यहाँ पनि राजनीति नै थियो। अब खेलकुदमा पनि केही सङ्घ संस्थाहरूमा राजनीति भएकै थियो। भलिबल सङ्घको केन्द्रीय अध्यक्षमा पनि चुनाव लडेर म चाहिँ एक भोटले हारेँ, होइन। त्यो हुँदाखेरि त्यहाँ पनि राजनीति छँदै थियो, तर त्यो चाहिँ एटलिस्ट व्यावसायिक र खेलकुद राजनीति थियो, तर त्यहाँ पनि पार्टीको राजनीति अलिअलि घुसेकै थियो। त्यस कारण राजनीतिमा अछुतो चाहिँ थिएन, तर नितान्त पार्टीको राजनीति चाहिँ अब भर्खरै सुरु गरियो, अलिक केही समय अगाडि सुरु गरियो भन्दाखेरि हुन्छ। सफल र असफल भनेको आफूमा भर पर्छ, होइन। पहिलो कुरो त्यो खेलकुद लाइफ, व्यावसायिक लाइफ भनेको मेरो व्यक्तिगत जीविकोपार्जनका लागि र मेरो व्यक्तिगत लाइफमा थियो भने यो राजनीतिक लाइफ भनेको जनतासँग प्रत्यक्ष जोडिएको कुरा हो र जनतासँग प्रत्यक्ष सरोकार राख्ने कुरा हो। जनताको जीविकोपार्जनदेखि लिएर जनताका चाहिँ सामान्य आधारभूत आवश्यकताहरूदेखि लिएर जनतालाई कुन किसिमले सेवा भावनामा, सेवाको भावले सेवा गर्ने भन्ने आधारका लागि एउटा पुलको काम चाहिँ राजनीतिले गर्ने छ। त्यस कारण यो फरक त नितान्त फरक छ। तर मलाई चाहिँ के अहिले पछिल्लो फेजमा के लागिरहेको छ भने विगत केही दशकदेखि झन्डै एक दशक जस्तो मैले राजनीतिमा चासो राख्दै आएँ र अहिले चाहिँ अलिक फ्रन्ट लाइनमा बसेर राजनीतिको अगाडि बढिरहेको छु। त्यो हुँदाखेरि चाहिँ तपाईँको मलाई चाहिँ एकदमै मेरो जीवनको सार्थक टाइम चाहिँ बल्ल आइरहेछ भन्ने लाग्छ। हिजो मैले जति गरेँ त्यो मेरो लागि गरेँ, अब म जति गर्दैछु त्यो जनताको लागि गर्दैछु। त्यस कारणले अब चाहिँ मेरो जीवन सार्थक हो कि भन्ने मलाई फिल भइरहेछ। सबै पक्षको कमी कमजोरी छ। मैले अब माधव कमरेडको पनि कमजोरी छैन, ओली मात्रै खराब हो भन्ने पनि होइन, तर के रह्यो भन्दाखेरि कमजोरी कति हदसम्म भए, होइन, के कारणले यो फुट्यो भन्ने कुरा वृत्तान्त सबै तपाईँहरूलाई लगायत सबैलाई जानकारी भएकै कुरा हो। मैले छोटोमा भन्नुपर्दा के छ कन्डिसन भन्दाखेरि हिजो माधव कुमार नेपाल र खड्गप्रसाद ओली चाहिँ विगतको योभन्दा अघिल्लो अधिवेशनमा उहाँहरू नै पार्टी अध्यक्षको लागि चुनाव लड्नुभयो। चुनाव लड्दाखेरि माधव कमरेडले चाहिँ झिनो मतले उहाँसँग पराजित हुनुभयो। तर झिनो मतले पराजित हुनुको अर्थ चाहिँ उहाँको सिग्नेचरी अथोरिटी भएन होला, होइन। अध्यक्ष चाहिँ आज पनि केपी ओली नै हुनुहुन्छ एमालेको अध्यक्ष, होइन। तर अध्यक्ष हुँदैमा उहाँले झिनो मतमा पराजित हुँदैमा चाहिँ उहाँको सबै राजनीतिक कार्यकर्तादेखि लिएर उहाँले पाएको समर्थन सिद्धियो भन्ने कुरा त थिएन। अब खड्ग ओलीजीलाई चाहिँ त्यसको दम्भ बढेको हो। उहाँले चाहिँ अब त्यस्तै खालका मान्छेहरू आफ्नो घेराफेरीमा यस्ता मान्छेहरू राख्नुभयो कि सूर्य थापा जस्ता, तपाईँलाई म नाम लिएर भनिदिन सक्छु, होइन, तपाईँको चाहिँ गोकुल बाँसकोटा जस्ता जो मान्छेहरूको हिजो पनि हैसियत थिएन र जसले उहाँका नजिकै बसेर काम गर्दा विष्णु रिमालजी नै आफै भनौँ हिजो हामीसँग लामो समय ट्रेड युनियनमा काम गर्नुभयो, उहाँ देशको प्रधानमन्त्रीको सल्लाहकार हुने होइन, उहाँ मजदुरको एउटा नेता मात्र हुने हैसियतमा हुनुहुन्थ्यो, तर उहाँलाई सल्लाहकार राजनीतिक सल्लाहकार राख्नुभयो। त्यस कारणले खड्ग ओली आफैमा नराम्रो भन्दाखेरि पनि ती वरिपरिका आसेपासे घेरावालाले गर्दाखेरि खड्ग ओलीलाई आफ्नो एउटा पन्जाबाट उम्किन दिएनन्। नदिनेको पछाडि उहाँले चाहिँ एउटा सिद्धान्त, संविधान, एउटा चाहिँ पार्टीको चाहिँ तपाईँको चाहिँ विधि विधान सम्पूर्ण कुरा कुल्चेर अचाक्ले ज्यादतीभन्दा बढी गरेको कारणले गर्दाखेरि पार्टी फुट्न पनि बाध्य भएको। नभए माधव कुमार नेपाललाई आज त पार्टी फुट्दाखेरि उहाँको मन शान्ति पक्कै पनि छैन, हामीलाई पनि छैन। किन हामी पनि 46 सालमा चाहिँ हिजो नेकपा एमालेको अखिल पाँचौँको चाहिँ बहस गर्दै हामी चाहिँ मदन भण्डारी र मदन विद्या भण्डारीका झन्डा बोकेर हामी 3-4 दिनसम्म भोकै हिँडेका व्यक्ति पर्छौँ। हामी विद्या भण्डारीलाई यही बानेश्वरमा तपाईँको आज म जहाँ इन्टरभ्यू बसेर दिइरहेको छु यो स्टुडियोमा तपाईँको चाहिँ यही ठाउँमा विद्या भण्डारीलाई चुनाव जिताउँदाखेरि हामीले गरेका हरकत सम्झिने हो भने अहिले पनि हामीलाई कहाली लाग्छ, त्यति गरेका थियौँ। तर फुट्न कसलाई मन थियो, तर बाध्यात्मक के हुन्छ भने मान्छेले आफ्नो अस्तित्व र इथिक्स जोगाउनका लागि पनि आफ्नो अस्तित्व जोगाउनु पर्ने हुन्छ। त्यस कारणले सिङ्गो धार माधव कुमारपट्टि रहन्छ र उहाँले आफ्नो इथिक्स र एउटा चाहिँ विधानता र चाहिँ जोगाउनका लागि पनि यो फुटमा जानु परेको खुसी त हामी छैनौँ, तर अब हामी यसलाई अगाडि बढाउँछौँ। अब यस्तो यसमा तपाईँले भन्दाखेरि पक्कै पनि फुटेर गएको पार्टी अलिकति कमजोर हुन्छ भन्ने यसमा दुई मत छैन, होइन। तर पार्टी फुट्नको पछाडिका दुई तिनवटा यहाँ अहिले के हल्ला चलाइएको छ भने अवाफा भन्छु म, हिजो वामदेव फुटेर गएर के हालत भएको थियो, यो कुनै हालतमा यो कन्डिसन होइन। किनभने साथीहरू भ्रममा नरहे हुन्छ, कार्यकर्ता जनता भ्रममा नरहे हुन्छ कि हिजो वामदेव फुटेको 52-53 सालमा थियो, त्यतिखेरको अवस्था भनेको जनताको कुनै पनि एउटा आधारभूत जीविकोपार्जनको अवस्था नभएको थियो। आज जनता कार्यकर्ता अत्यन्तै सचेत छन्। एउटा भारी बोक्ने महिलाले पनि डिजिटल फोन बोकेर खड्गबलीको भाषण, माधव कुमारको भाषण हेर्दै उसले भारी बोकेर हिँड्ने अवस्था भएको हुनाले हिजोको हविगत अब हुँदैन भन्ने चाहिँ कि जनताले बुझेका छन् कि को राइट को रङ भन्ने कुरा क्लियर बुझेका छन्। त्यस कारणले जुन किसिमको जमर्को गरिएछ पक्कै पनि सिङ्गो एउटा एकीकृत भएर बसिरहेको पार्टी फुटेर जाँदाखेरि केही समस्या त हुन्छन्, साङ्गठनिक समस्या हुन्छन्, तिनै कार्यकर्ता डिभाइड हुनुपर्छ, तिनै कार्यकर्ता तानातान हुनुपर्छ, त्यस कारणले यो समस्या आउँछ। तर त्यो कार्यकर्ताहरू ट्याकल गर्ने कसरी भन्ने कुरा सजगताका साथ अगाडि जाँदाखेरि खासै त्यस्तो अनौठो अनुभूति नै भएको छैन। र साँच्चै भन्नु नि म त भर्खरै हिजो मात्रै गाउँ पूर्वाञ्चलका धेरैवटा जिल्ला र धेरैवटा गाउँ भिजिट गरेर आउँदाखेरि जनताहरू त एक खालको उत्साहित केमा छन् भने यो बिचमा जुन खड्गप्रसाद ओलीले गरेका जुन खालका ज्यादती, उनले संविधानै मास्न सक्ने स्थिति, त्यसपछि तपाईँ दुई दुई पटक चाहिँ संसद चाहिँ विघटन गरेका स्थिति सुन्दाखेरि त्यो देख्दाखेरि ती गाउँले बुझेका छन् किन गरे त, त्यो नगरिकन गरे भने हुन्थ्यो भन्ने कुरा सुन्दाखेरि चाहिँ अहिले यो पार्टीको स्थिति कमजोर भन्ने चाहिँ छैन। तर निश्चय पनि अलिकति पार्टीका फङ्सनहरू डेभलप गर्नुपर्ने हुन्छ, वर्गीय जनवर्गीय सङ्गठनहरू बनाउनु पर्ने हुन्छ, त्यसका लागि केही टाइम लिन्छ। र चुनावमा त के हो भने अब एक्लै त अब कसैको पनि हविगत कमजोरै छ, काङ्ग्रेसले पनि एक्लैमा घमण्ड नगर्दा हुन्छ, उहाँभित्रको फुट पनि हाम्रो देखावटी फुट छ, उहाँभित्रको नदेखावटी फुट चाहिँ डरलाग्दै छ। त्यस कारणले यो गठबन्धनलाई हामी त अहिले पनि माधव कमरेडलाई रिक्वेस्ट गर्छौँ, प्रचण्ड कमरेडलाई, शेरबहादुर देउवालाई, उपेन्द्रलाई हामी के रिक्वेस्ट गर्छौँ भने यदि यो प्रतिगमन अझै पनि मरेको छैन, ओलीका चाहिँ हनुमानहरू अझै पनि जागिरहेको अवस्था छ, त्यस कारणले गर्दाखेरि यो स्थितिमा यो गठबन्धन आउने प्रतिनिधि सभाको चुनावसम्म कायम रहोस्, त्यसपछि एउटा प्रतिगमन चाहिँ मर्छ, त्यसपछि आफ्नो पार्टीको राजनीतिक सङ्गठन गर्दा हुन्छ भन्ने पनि हामी अनुरोध पनि गरिरहेछौँ, सुझाव पनि दिइरहेछौँ। त्यस कारणले हामीले त्यति कमजोर ठान्नुपर्ने अवस्था चाहिँ छैन, तर पनि नयाँ भएको हुनाले अब जनतामा भोटर्सहरूमा अलिकति त्रासित छ। अब जसले एजेन्डा लिएर जान सक्छ त्यसले चाहिँ त्यहाँ विन गर्छ भन्ने कुरा हामी विश्वस्त छौँ। अब गठबन्धन नहुँदाखेरि सबै पार्टीलाई अप्ठ्यारो छ, अरू पार्टीहरू पनि आफैमा त्यत्रो ठुलो स्ट्रङ हुनुहुन्न। यसको अर्थ एमाले बलियो छ भनेको होइन, एमाले त झन् धुजा धुजा अहिले उहाँहरूको त कति हालत छ मलाई हामीलाई थाहा छ। अहिले एमाले भित्रै अब फेरि दुई तिनवटा हुन थालिसक्यो भन्ने कुरा बजारमा आइसक्यो। हाम्रै जिल्लामा भर्खरै उहाँको जिल्ला कमिटीको मिटिङ भयो, 3 ठाउँमा मिटिङ बस्यो, तिनतिर मिटिङ बस्नु भनेको राम्रो त होइन। नेकपा एमाले 3 भयो अहिले उहाँहरूको देखिँदा, अब आधिकारिकमा फुटेको छैन होला, हामी त समाजवादी एकीकृत समाजवादी भएर निक्लिसक्यौँ होइन। त्यस कारणले गठबन्धनमा चाहिँ यो चाहिँ यदि नेताले, मैले अघि पनि भने, नेताहरूले यदि जनतालाई सुशासनमा राख्ने, संविधान बचाउने, भोलि बिहान चाहिँ राज्यलाई चाहिँ एउटा चाहिँ सबल बाटोमा हिँडाउन चाहने हो भने अहिले आफूले स्वार्थभन्दा माथि उत्रेर गठबन्धन कायम रहनुपर्छ, प्रतिगमनकारीलाई एकचोटि समाप्त गर्नुपर्छ, त्यसपछि मात्रै आफ्नो अस्तित्वको लडाइँ लड्नुपर्छ भन्ने कुरा हामी सुझाव दिन्छौँ। र यो चाहिँ हामीलाई चाहिँ जिम्मेवार कमरेडहरूले अथवा माओवादीको काङ्ग्रेसको पनि शीर्षस्थ नेताहरूले बोलेको हेर्दाखेरि यो कायम हुन्छ भन्ने कुरामा हामी विश्वास छौँ र कायम हुनु पनि पर्छ। होइन, अब यो त के हो भने मर्ता क्या नकर्ता भन्छ होइन, उहाँ चाहिँ के हो भने अब उहाँको उपाय छैन, दोक्लो त को हुन्छ उहाँसँग, त्यही आफूसँग भएका पनि अब थामिने अवस्था छैनन्। सबै मान्छे भटाभट अहिले एकीकृत समाजवादीतिर फर्किन थालिसके, कोही बरु केही नलागेर काङ्ग्रेसतिर जान थालिसके, तर उहाँले अब आफ्ना कार्यकर्ता थाम्न सक्नुहुन्न। हिजो जति घेराफेरीका पैसाका बलमा, पावरका बलमा, केही गुन्डागर्दीका बलमा थामिएको थियो, अब त थामिने अवस्था छैन। त्यस कारणले उहाँले एक्लै हुन्छ भने त के गर्ने, उहाँको बिचरा एक्लै बाहेक उपाय छैन।
त्यो एक्लै पनि हामीलाई त उहाँ पनि हाम्रो शिष्ट हुँदा हुँदा लास्टमा उहाँ एक्लै भनेको आफू व्यक्ति मात्रै पो हुनुहुन्छ भन्ने डर भइसक्यो। किनभने भोलि बिहान कार्यकर्ताले उहाँको फलो गरेर उहाँको यो तरिका देखेर बस्ने अवस्था छैन। जनताहरू एक्साइटेड भएको छन् कि उहाँको विरुद्धमा लाग्नका लागि। त्यस कारणले उहाँले एक्लै हाँक्छु भनेर अब उहाँका उखान टुक्का त्यस्ताले अब राज्य चल्ने भएको भए यो हालतमा हुन्थ्यो। आजै देखिसक्यो, आज सदनमा उहाँले गरेको प्रस्तुति उहाँलाई मजा लागिरहेछ। उहाँ देशको निकै ठुलो मान्छे, मैले सारा संसार हाँक्छु भन्ने मान्छे हुन त उहाँ सदन विघटन गर्नलाई उहाँले चाहिँ नि दुई पटक विघटन गर्दा नि न्याय नम्बर पाइयो। अहिले ठ्याक्कै त्यो स्वरूप चाहिँ अब त्यहाँ ढुङ्गा मुढा लान्छन् कि लाँदैनन्, हात हाल्नेसम्म चाहिँ आज सुरु गरेका छन् उहाँका केही उदण्डहरूले। त्यो उदण्डतालाई पनि हामीले अब राज्यको कानुन अनुसार सायदै अब गठबन्धनले तौलाउँछ होला, किनभने सदनमा बसेर ढुङ्गामुढा गर्न मिल्ने उहाँले जानेको त्यति नै। अब तपाईँले उहाँ चाहिँ खड्ग ओलीजी चाहिँ यहाँबाट तपाईँको चाहिँ के अरे बालुवाटार छोडेर तपाईँको चाहिँ बालकोट जाँदाखेरिको गति नै देखिहाल्नु तपाईँले। उहाँ हामी पहिले पहिले काठमाडौँमा फलानु गुन्डा अरे, फलानु डन अरे, चक्रपथमा एउटा छ अरे, ठमेलमा एउटा छ अरे भन्थे। उहाँ बालुवाटार के अरे बालुवाटारबाट बालकोट जाँदा बालुवाटारमा एउटा भएको डनभन्दा बाहेक उहाँको हविगत उहाँको शैली देखिँदैन। त्यस कारणले उहाँले भन्नलाई जे भन्दा नि हुन्छ, उहाँ जे पनि भनिदिनुहुन्छ, तर व्यवहारमा त छैन, किनकि व्यवहारमा त लागु हुन सक्दैन। उहाँ अब एक्लिसक्ने अवस्था छ। यसमा म पूर्ण जानकारी नै छु। के हो भने तपाईँको कमरेड भीम आचार्य चाहिँ हिजो लामो समयसम्म चाहिँ माधव नेपाललाई साथ दिनुभयो। उहाँको पनि यदि स्वार्थ छ हामीलाई नै राखेर उहाँले ब्रिफिङ गर्नुभयो। हामीलाई प्रदेश कमिटीमा शपथ पनि उहाँले नै खुवाएको हो। उहाँ चाहिँ हिजो प्रतिगमनका विरुद्धमा लड्ने भनेर सारा भन्नुहुन्थ्यो, तर उहाँलाई 81 देश विदेशी शक्तिले कसले उहाँलाई चक्लेट खुवायो। त्यसपछि उहाँ मुख्यमन्त्री 15-20 दिन एक महिना मुख्यमन्त्री पाउने दाउमा सर्लक्कै फर्केर गएर त्यत्रो त्यागी नेता जसले चाहिँ हिजो दशकौँसम्म चाहिँ 2, 4, 5 दशक चाहिँ पार्टीमा लागेर एउटा इथिक्स बोकेको मान्छे एउटा जब मुख्यमन्त्रीका लागि उहाँले कुदेर गएर मुख्यमन्त्री त बन्नुभयो, त दुर्भाग्य उहाँलाई त्यहाँ ओलीको लाइनबाट कसरी उहाँ आफै फस्नुभयो। अबको उहाँको अब आज भोलिदेखि दिन गन्दा अस्ति 23 गतेबाट दिन सुरु भएको छ होइन। उहाँले अब यता ओलीले जति दिन लफडा गरिदिन्छन् त्यो लफडा गरुन्जेल त उहाँको 10-12 दिन टिकाउ हुन्छ, नभए भोलि पर्सितिरै उहाँको लगभग विदाई हुने दिन आइसकेको थियो। र त्यहाँनिर चाहिँ अब गठबन्धनको पूर्ण बहुमत छ, पूर्ण बहुमत छ। उहाँ जब चाहिँ नेकपा एमालेबाट चाहिँ नि नेकपा एकीकृत समाजवादीमा 10 जना सभासदहरूले चाहिँ शनाखत गरेर निक्लिनु भयो, त्यो दिनदेखि नै उहाँ अल्पमतमा परिसक्नु भएको छ। अब अल्पमतमा परे तापनि उहाँले नैतिकता हो भने त हिजो अस्ति नै राजीनामा दिनु पर्थ्यो, तर उहाँ पनि अब माथि ओलीबाकै फलो गर्दै हुनुहुन्छ कि त्यहाँ ढुङ्गामुढा गर्न पाइन्छ कि 2-4 दिन, किन उहाँका संसदमा भएका सभासदहरूका गतिमति पनि हामीले हेरेका छौँ, कस्ता कस्ता मान्छे भएको छन् भनेर। अब त्यो गुन्डागर्दीलाई 2-4 दिन उहाँले कुर्न खोजेको होला, तर त्यो उहाँको दिवा सपना हुन्छ, केही लाग्दैन। पहिलो एउटा कुरा। दोस्रो कुरा, उहाँलाई अहिले त्यही ओलीभित्रकै मान्छेले पूर्ण असर गरेछ। उहाँहरू ओलीभित्रका मान्छेहरू हामीलाई भन्छन् यो फटाक किन आएको यहाँ, यसलाई त जसरी पनि सुताउनुपर्छ, तपाईँहरू लाग्नुहोस् है भनेर हामीलाई भन्ने टोली पनि त्यही भित्र छन्, एमालेकै साथीहरू भन्छन्। त्यस कारणले उहाँको त म उहाँलाई बिचरा भन्छु, एउटा त्यागी नेता जब यो एक महिनाको मुख्यमन्त्रीमा उहाँ नलाए भए हुन्थ्यो। त्यहाँ गठबन्धन स्ट्रङ छ। अब हामी प्रक्रियागत रूपमा चाहिँ केही दिनमा चाहिँ त्यहाँ चाहिँ उहाँलाई चाहिँ अब त उहाँले विश्वासको मत लिने टाइम आउला अथवा अन्य प्रक्रियाबाट उहाँले छोड्नुपर्ने बाध्यता छ। व्यक्तिगत रूपमा म एउटा पार्टीगत जिम्मेवार प्रदेश कमिटीको सदस्य मात्र, मेरो त्यत्रो हैसियत हुन्छ भन्ने मलाई लाग्दैन। र दोस्रो कुरा, म आफै कहिले सभासद भएको छैन। एउटा सभासद जस्ता प्रदेशका सभासद सम्मानित व्यक्तित्वहरूलाई मैले जबरजस्ती यसो गर भनेर भन्ने भनेको त्यो चाहिँ अब यो चाहिँ ओलीबाका लाइनका मान्छेको राम्रै प्रचारबाजी होला, उहाँहरूले बुझेको कुरा। तर यथार्थ के हो भने अब हाम्रो त्यहाँ आफ्नो खुसीले आफ्नो इच्छाले चाहिँ नेकपा एमालेका प्रदेशका केही सभासदहरू चाहिँ हामी एकीकृत समाजवादीमा हामी चाहिँ शनाखत गर्छौँ, हामी पार्टी प्रवेश गर्छौँ, कानुनले दिएको कुरा हामी युज गर्छौँ भनिरहँदाखेरि चाहिँ केपी ओली लाइनका चाहिँ एमालेका लाइनका चाहिँ 2-4 जना डन टाइपका सभासदहरूले उहाँलाई अत्यन्तै परिवारदेखि आतङ्कित मच्चाएका हुनाले तिनको सुरक्षाका लागि चाहिँ एउटा पार्टीको जिम्मेवार क्याडर भएको हुनाले, पार्टीको एउटा वफादार सिपाही भएको हुनाले त्यो एउटा मैले सुरक्षा दिने सवालमा मेरो अलिकति अग्रणी भूमिका भयो होला। त्यहाँ म मात्रै थिएन, हाम्रो चाहिँ तपाईँको चाहिँ अखिलका चाहिँ वरिष्ठ व्यक्तित्व, अब मैले नामै भन्नुपर्दा हाम्रो असीम आलम भाइ उहाँ पनि हुनुहुन्थ्यो, त्यस्तै युवा सङ्घका केही साथीहरू पनि थिए। तर त्यसमा अलिकति भूमिका मेरो बढी हुनसक्छ होइन, त्यसमा चाहिँ नि त्यो चाहिँ भएकै होला। तर तपाईँ यो कस्तो भने मैले अस्ति पूर्वमा पनि धेरै साथीहरूले भने अपहरण भयो अरे, कहाँ भयो अरे, भेडाटार लगेर कता, अब सांसद भेडा बाख्रा त होइनन्, त्यो थुनेर थुनिने निकालेर निक्लिने, उहाँहरू त्यत्रो बौद्धिक हुनुहुन्छ, भोलि बिहानै उहाँहरू मन्त्री हुनुहुन्छ, भोलि बिहानै मुख्यमन्त्री हुने मान्छेलाई समातेर थुनेर भन्ने कुरा हुन्छ, त्यो चाहिँ सरासर गलत प्रचार हो। तर के हो भने हामीले एउटा अरू उहाँहरूलाई जसले धम्काउने तर्साउने गर्न खोज्दा त्यसको प्रोटेक्ट चाहिँ गरेको हो, त्यसमा लजाउनु पर्ने कुनै कुरा छैन। हामीले उहाँलाई सम्मानका साथ प्रोटेक्ट गऱ्यौँ। उहाँहरूले चाहिँ हाम्रो के अरे उहाँहरू चाहिँ नेकपा एकीकृत समाजवादीमा चाहिँ शनाखत गरे सकुन्जेलसम्म, त्यसपछि उहाँलाई आतङ्कित भएन। अहिले बिचमा नि केही धम्क्याउने त कुराहरू भएको छन् रे, त्यस्तो भए हामी त्यसमा पनि प्रतिकार गर्न तयार छौँ। त्यो कारण के हो भने हामी पार्टीको क्याडर हो। अब अहिलेसम्म त उमेर 50 वर्ष भयो भने युथमै काउन्ट हुँदो रहेछ, अलिकति युथ क्याडरहरूले त्यसको प्रोटेक्ट गरेको मात्रै हो। म त्यस्तो ठुलो अलौकिक मान्छे चाहिँ के होइन। मलाई थ्रेट मात्र होइन, प्रलोभन पनि आएको थियो होइन। मलाई चाहिँ मेरै जिल्लाका सवालमा टिकटका प्रलोभन, तपाईँ केमा चुनाव लड्नेदेखि कुराहरू आए। त्यसपछि अब विभिन्न माथिल्लो लेभलका केन्द्रीय नेताहरूको प्रेसर आयो। किन आयो भने तपाईँले किन त्यहाँ सहयोग गरिरहनु भएको होइन, तपाईँले म त आखिर सभासद थिइनँ, मैले साइन गर्दा होइन, तर तपाईँले सहयोग गर्न जरुरत थिएन, तपाईँ चाहिँ हाम्रो मान्छे यसो गर्नुहोस् यहाँ त्यहाँ भनेर निकै माथिल्लो लेभल पनि मलाई फोन आयो। कमरेड भीमाचार्यको पनि मलाई फोन आएको थियो, उहाँले पनि तपाईँले चाहिँ अब सहयोग गर्नुपर्छ, एमालेमै रहनुपर्छ, तपाईँ यस्तो उस्तो भन्नुभएको थियो। तर मैले भने अब मैले स्पष्ट उहाँलाई रेस्पेक्टली भाषामा मलाई चाहिँ नि अब म जुनमा लागेको छु त्यो मेरो आफ्नो त्यस कुरा हो, आफ्नो सिद्धान्त विचारको कुरा हो भनेर मैले भने। अब थ्रेटकै सवालमा त अब त्यो थ्रेटमा खासै डराइरहने कन्डिसनको मान्छे भएको भए त सभासदको सुरक्षा दिन गइँदैन थियो होला। त्यस कारणले मलाई थ्रेटले खासै फरक पनि पर्दैन पनि, आउँदा पनि म पचाउन सक्थेँ। अब डाइरेक्ट इन्डाइरेक्ट केही कुराहरू भए अब ती कुरा तफसिलमै छन्। अब यो चाहिँ मेरो जिल्लाकै सवालमा चाहिँ हामीले, तपाईँले एकदम राइट क्वेसन उठाउनुभयो, मान्य एकनाथ सुनुवारले नै हामीलाई समानान्तर कमिटी खोलेर समानान्तर कमिटी गठन गराएर माधव नेपालको लाइनको हिजो अस्ति हामीले 5-6 महिनादेखि समानान्तर कमिटी चलाएका थियौँ। तर अहिले 81 उहाँले आफूलाई, म त उहाँलाई भन्छु ठुलो गल्ती गर्नुभयो उहाँले कि जो कि हिजो संविधान शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइपाउँ भनेर अदालतमा सिग्नेचर गर्नुभयो। अदालतले त्यो कुरा उहाँको सुनिदियो र प्रधानमन्त्री बनाइदियो। बनाइदिएपछि शेरबहादुर देउवा ठिक छ भनेर उहाँ जानु भएन भनेपछि एउटा लाटो बुङ्गो मान्छेले बुझ्ने मान्छे कि यो मान्छे शारीरिक सन्तुलनमा छ कि छैन भनेर बुझ्नुपर्ने जस्तो सम्मको अवस्था उहाँले ल्याउनु भयो। त्यो गर्न हुन्थेन, किनभने उहाँले अघिल्लो दिन छ भनेर भोलिपल्ट होइन भने त त्यो त फटाइ जस्तो हुन्छ। उहाँको व्याख्या आफ्नै ठाउँमा होला। म उहाँलाई अत्यन्तै आदर सम्मान गर्छु, उहाँ राम्रो मान्छे थियो। तर अहिले के भइदियो, जुन समानान्तर कमिटीले उहाँले बनाउँदाखेरि ओखलढुङ्गामा हाम्रो फ्र्याक्सनमा माधव लाइन र ओली लाइनमा 60% त्यहाँका सम्पूर्ण कार्यकर्तादेखि लिएर चाहिँ गाउँ प्रतिनिधिहरू चाहिँ नि तपाईँको 60% माधव नेपालसँग थिए, हामीसँग थिए, 40% चाहिँ ओलीसँग थिए। अहिले ठ्याक्कै के भयो भने त्यो प्रतिशत के भइदियो भने जनप्रतिनिधिहरू चाहिँ 10-12 जना न्युट्रल बस्नुभयो, अनि बाँकी जनप्रतिनिधि उहाँसँग रहनुभयो, एकजना जनप्रतिनिधिले मात्रै शनाखत गर्नुभयो। तर बाँकी रहेका 10-12 जना जनप्रतिनिधिले हाम्रो कमिटीमा बस्नुभयो, प्रतिनिधि चाहिँ त्याग गर्नुभएको छैन। स्पष्ट म त ननाटी बोल्ने मान्छे। अब अलिकति जनप्रतिनिधि उहाँहरूसँगै रहनुभयो। अब तर प्रतिशतको हिसाबमा गर्दाखेरि एघारजी चाहिँ अहिले उतापट्टि 1% मात्रै जानुभयो। हामी चाहिँ 99% उहाँले बनाएको टिम नेकपा एकीकृत समाजवादीमै छ। त्यो तपाईँले प्रत्यक्ष मान्छे नामै सबै देखिनु भएको छ। नेत्र भट्टराईको इन्चार्जसिपमा अहिले चाहिँ टिम पनि बन्यो। हिजो अस्ति हामीले कार्यालय खोलेर तामझामका साथ सारा युवा सङ्घ, तपाईँको विद्यार्थी, कुनै पनि वर्ग जनवर्गीय सङ्गठनहरू हामीसँग रहेको टिम एउटा पनि उता जानु भएन। उल्टै बरु अहिले काङ्ग्रेसका केही मान्छेहरू भटाभट हामीसँग प्रवेश गर्ने धमाधम सुरु गरेका छन्। त्यस कारणले हामीलाई एघारजीको मात्रै माया लाग्छ होइन। उहाँ आफू फस्नुभयो, उहाँ नगइदिएका भए अझ राम्रो हुन्थ्यो कि उहाँको त्यहाँ अस्तित्व पनि थिएन। र पहिले जिल्ला कमिटीमा उहाँलाई त्यहाँका चाहिँ तल्लो लेभलका साथीहरूले भरमार गाली गरेको पनि उहाँले चुप लाएर सुन्नुभयो अरे। अनि त्यो नै गर्नुपर्ने जरुरत थिएन। अझै पनि हामी उहाँलाई फर्किन आह्वान त गर्छौँ, उहाँकालाई उहाँ नै हाम्रो गार्जियन बनाउन चाहन्छौँ, उहाँले सचिने मौका छ। तर अब माधव नेपालको राइट ह्यान्ड भनेको जमानामा कुनै बेला हुनुहुन्थ्यो होला, अब सायदै माधव नेपालको मनमा उहाँ रहन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँ अब भीमाचार्य चाहिँ फर्किनु भने एउटा सामान्य कार्यकर्ता भन्दा बाहेक उहाँको हैसियत हुँदैन। उहाँ सामान्य कार्यकर्तै हुनुहुन्छ, उहाँ हाम्रो गुरु हो, हामीलाई सबै गर्नुभयो होला। तर मान्छेले आफूले समयअनुसार चल्नुपर्ने कुरा हुन्छ। उहाँलाई हामी हार्दिक आह्वान गर्छौँ, उहाँलाई फर्किनुहोस् भन्छौँ होइन। मुख्यमन्त्री त उहाँ अब 2-4 दिनमा गइहाल्नुहुन्छ। त्यो गइसकेपछि उहाँ फर्किँदाखेरि सामान्य कार्यकर्ता हुनुहुन्छ। त्यो सामान्य कार्यकर्ता मध्येको उहाँलाई हामी गार्जियनको रूपमा उहाँलाई एउटा चाहिँ अब हाम्रो गार्जियन पनि हो भनेर रेस्पेक्ट चाहिँ हामी गर्छौँ। तर पार्टीगत भूमिका चाहिँ उहाँको सामान्य कार्यकर्ता मात्रै हो। किनभने त्यो पार्टीमा चाहिँ यस्तो घाट घाटको पानी खाँदै हिँड्ने मान्छेहरू र भोलि चाहिँ समयमा घात गर्दै हिँड्ने मान्छेहरू, एउटा चाहिँ समय आउँदाखेरि सतीजाल जस्तो ठडिन नसक्ने मान्छेहरूलाई कम्युनिस्ट पार्टीले खासै त्यति भरोसा गरेको अवस्था इतिहासमा पनि छैन, अहिले पनि नहुन सक्छ। त्यस कारणले उहाँलाई आह्वान त गर्छौँ हामी। अब केही दिन बिचरा उहाँ मुख्यमन्त्रीबाट हट्नुहुन्छ, अब पूर्व मुख्यमन्त्री भन्ने पद उहाँको रहिरहन्छ नै होइन। त्यो एउटा इतिहासमा नाम लेखाइहाल्नुभयो उहाँले 15-20 दिन एक महिना भए पनि अब एउटा कार्यकर्ताको रूपमा हामीसँग आउँदाखेरि उहाँलाई स्वागतै गर्छौँ हामी। तर उहाँको हैसियत चाहिँ सामान्य कार्यकर्ता।
अब यसमा यो केन्द्रीय लेभलमा कुरा भएको छ। वास्तवमा काङ्ग्रेसको, हामी काङ्ग्रेसलाई एकदमै रेस्पेक्टेबल ठाउँमा राख्छौँ। उहाँहरू चाहिँ काङ्ग्रेसको त्यहाँ सङ्ख्यामा काङ्ग्रेसको बढी छ। अब सङ्ख्याको आधारमा हेर्ने हो भने उहाँहरूकै सरकार बन्नुपर्ने हो, तर त्यसका लागि त गठबन्धन भन्ने भएको छ। किन काङ्ग्रेसको सरकार चाहिँ उता पश्चिममा पनि के अरे बनिसकेको छ, पोखरामा पनि, यतापट्टि माओवादीको सरकार पनि बनिसकेको छ दुई ठाउँमा। त्यसले गर्दाखेरि अब अहिले यो गठबन्धनको मुख्य नायक भनेको त माधव कुमार नेपाल हो। यदि माधव कुमार नेपाल हुनुहुन्थेन भने प्रचण्ड र चाहिँ नि तपाईँको शेरबहादुर उपेन्द्रहरू आज यो ठाउँमा एकदम शानसँग उभिन सक्ने अवस्था पनि नभएकै थियो। त्यो उहाँले पार्टी ठुलो होला, तर उहाँले स्वीकार्नुपर्छ, किनकि खड्ग ओलीले उहाँहरूलाई पनि सडक छाप बनाउन लागिसकेको थियो। तर माधव नेपालले उठाएको रिस्कको आधारमा उहाँहरूले माधव नेपालको पार्टी सानो होला, यसका सङ्ख्या कम होलान् भनेर हेर्नुभयो भने उहाँहरूलाई इतिहासमा एउटा अपराध पनि हुन्छ, दोस्रो उहाँहरूको ठुलो दुर्भाग्य पनि हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले सम्मानको दृष्टिकोणमा पनि अब एक नम्बर प्रदेशको चाहिँ माधव नेपालको भागमा उहाँले छुट्याइसक्नु भएको छ। माथिल्लो लेभलमा अलिकति त्यहाँको स्थानीय लेभलको त्यहाँका सभासद काङ्ग्रेसहरूको सङ्ख्याको आधारमा हामी थियौँ भनेर चित्त दुखाइ हुने कुरा स्वाभाविक हो। हामीले राजीव पराजुलीजीलाई पनि, राजीव कोइरालालाई पनि गएर हामीले भेटिसकेका छौँ। उहाँहरूसँग उहाँले भन्नुभयो पार्टीको निर्णयलाई मैले अन्यथा मान्ने त हुँदैन, तर पनि हामीलाई पनि सम्मानजनक रहनुपर्छ भन्दा अब मन्त्री सन्त्रीमा मिलाउने कुराहरूमा उहाँलाई हामी रेस्पेक्टेबलै मिलाउँछौँ। तर त्यहाँको अब मुख्यमन्त्रीको चाहिँ नि एकल निर्णय हिजो जनआन्दोलनमा पनि भयङ्कर ठुलो भूमिका निभाएको, हिजो चाहिँ राजाको विरुद्धमा लड्नका लागि, पञ्चायतको विरुद्धमा लड्नका लागि पनि राजेन्द्र राईले ठुलो योगदान गरेको छ भनेर शेरबहादुरजी आफैले भन्नुभएको छ अरे। त्यो उहाँको मुखबाट पनि सुनिएको कुरा भएको हुनाले उसको मूल्याङ्कनको लागि पनि उहाँलाई चाहिँ नि राजेन्द्र राईको नेतृत्वमा, हाम्रो अहिले संसदीय दलको नेता उहाँ नै हो, उहाँको नेतृत्वमा चाहिँ अब त्यहाँ चाहिँ प्रदेश सरकार गठनको प्रक्रिया अब हाम्रो चाहिँ सुरु हुन्छ, मुख्यमन्त्री उहाँ नै हुनुहुन्छ। अब म त्यो चाहिँ अब यो क्वेसन त जनतासँग सोध्नुपर्ने हो होइन। तर म के बुझ्छु भने जुन जतिखेर मैले अहिले ओखलढुङ्गामा विगत 1-1.5 वर्षदेखि कन्टिन्युटी मैले दिइराख्दाखेरि उहाँहरूको मप्रतिको माया, उहाँहरूको मप्रतिको सद्भाव चाहिँ अत्यन्तै ह्वात्तै बढेर आएको मैले देख्छु। त्यो मैले कति थाम्न सक्छु र कति उहाँलाई म्यानेज गर्न सक्छु भन्ने कुरा त मेरो कुरा हो, मैले कति सक्छु होइन। यसमा म के आशावादी छु भने म नितान्त एउटा मेरो व्यक्तिगत लाइफबाट म सबै कुरामा आफूलाई मेरो आफ्नो व्यक्तिगत लाइफको सेटलमेन्ट भइसकेको अवस्थामा भएको हुनाले मेरो बाँकी लाइफ मैले त्यहीँको जनतालाई, त्यहाँको समाजसेवा गर्नेलाई एउटा बाटो जोड्नका लागि मात्रै मैले जनतासँग जोडिन खोजेको हो। मलाई त्यहाँबाट कुनै पनि कार्यकारी पदमा हुनैपर्छ भन्ने त छैन। म पार्टीको साथीहरूलाई पनि भोलि मलाई दिएनै भनेर मैले भन्दिनँ, तर कथाले मायाको अवस्था आउँदाखेरि मलाई कुनै पनि कार्यकारी पदमा म पछि हट्नुपर्ने अवस्था नि छैन। म कुनै पनि कार्यकारी पदमा, किन त्यहाँ भएका जिल्लामा भएका काङ्ग्रेसका, एमालेका, जतिरहेका अन्य पार्टीका नेताहरूको उहाँहरूको कन्डिसन मैले देख्दाखेरि म उहाँहरूलाई खासै मैले नेता मान्नुपर्ने खालका मान्छे म देख्दिनँ। त्यस कारण कम्पिटिटर मान्ने सवालमा उहाँहरूलाई म खासै त्यति वैचारिक ढङ्गले नि उहाँहरू भयङ्कर हुनुहुन्छ, म चाहिँ के होइन भन्ने म चाहिँ बोल्दिनँ। तर यसको अर्थ पहिले त जनता कन्भिन्स हुनु पऱ्यो। उहाँ मलाई लाग्छ अलिकति म नयाँ फेस पनि छु होला होइन, कतिपय जनताको दिगदारी पनि भएका होलान्। मैले जनताका प्रत्यक्ष रूपमा केही घाउमा मलम लाउन सकेँ भने, भोलिका दिनमा मैले दिने कुनै रोडम्याप, कुनै एजेन्डा दिन सकेँ भने मलाई पत्याएको खण्डमा मलाई कार्यकारी पदमा कुनै ठाउँमा आउनलाई त्यत्रो अप्ठ्यारो छैन होइन। तर म के भन्दिनँ भने भोलि जनचाहना अनुसार अब म चाहिँ उठ्नका लागि उठ्ने, नयाँ पार्टी भएर मलाई यो पद चाहिन्छ। जस्तै मलाई आज केन्द्रीय सदस्यमा जिल्लाको साथीहरूले प्रदेशमा लामो बस्नुभयो, केन्द्रमा जानुपर्छ भनेर उहाँहरूले एउटा रिक्वेस्टमा केन्द्रलाई प्रदेशलाई रिक्वेस्ट गरेको निर्णयको आज न्युज हेरेको थिएँ मैले, त्यो उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। त्यो मेरो मूल्याङ्कन पनि होला, बिस्तारै हुँदै जाला भन्दाखेरि भोलि मूल्याङ्कन हुँदै जाने सवालमा त्यो जनताले गर्ने मूल्याङ्कन। र तपाईँलाई अन्त्यमा म के पनि भन्छु भने अहिलेको चुनाव यहाँ चाहिँ पार्टीगत मार्क्सवाद र लेनिनवाद, अनि पछि तपाईँको चाहिँ नि के अरे समाजवाद, प्रजातान्त्रिक समाजवाद, यस्तो वाद भन्नेमा भन्दा पनि को व्यक्ति र कसले कुन इथिक्समा पार्टी हाँकेको छ, को मान्छे एजेन्डामा कुदेको छ भन्ने कुरामा मान्छे वाच गरेर बसिरहेछन्। किन केही नयाँ फेसहरूको जरुरत पनि देखाएको छन् मान्छेहरूले, किन धेरै थङ्ग्याएकै नेताहरूले चाहिँ जनतालाई विजयकै बनाइसकेको अवस्था रहेछ। मैले त्यो कुराको अलिकति चिरफार पनि गर्दैछु जिल्लामा। त्यसले गर्दाखेरि अब कोसिसमा हो, मलाई ठ्याक्कै म अहिले चुनावका लागि भनेर यो पार्टीमा लागेको छैन। मलाई त समयले जे बताउँछ म त्यसमा, म अहिले पार्टीको क्याडर, तपाईँले भने जस्तो पार्टीले जे जे ड्युटी दिन्छ म त्यो ड्युटीको लागि तयार छु होइन। तपाईँको यो चाहिँ तपाईँको यो जुन न्युज च्यानल जुन छ होइन, यसलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको अस्ति मैले विराटनगरमा हेरेँ, तपाईँसँग खुसी केमा लाग्यो भने जुन जतिखेर हामी शनाखत गर्दै थियौँ, शनाखत गरेको 5 मिनटभित्रमा यो न्युज आइसकेको छ, हामी कामै सकेका थिएनौँ होइन।
यो तपाईँको त्यो फास्ट ट्र्याकमा जुन किसिमको तपाईँको पनि मेहनत होला, यो न्युजको सारा टिमको पनि एउटा चाहिँ मेहनत होला। त्यस कारण यो टाइपको न्युज अपडेटहरू रहिरहँदाखेरि हामीले पनि गर्नुपर्ने ठाउँमा बोल्नुपर्ने, भोलि तपाईँहरूले मिडियालाई सहयोग गर्ने ठाउँमा कन्जुसाइ हुँदैन। पहिलो कुरो तपाईँको यति फास्ट ट्र्याकको न्युजमा एउटा पूर्वाञ्चलभरि मात्र नभएर देशभरि छापिने न्युजमा चाहिँ मैले आफूले बोल्ने मौका दिनुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको साथसाथै तपाईँसँग नजिक रहने अब मेरो साथीले नि मलाई इन्करेज गर्नुभएको, हाम्रो चाहिँ उर्लाबारीको एकजना साथी सुन्दर श्रेष्ठजी, उहाँले पनि तपाईँसँग एट्याच रहनुहोस्, उहाँलाई तपाईँको बारेमा चाहिँ तपाईँलाई भेट्न चाहनु भएको छ भनेर उहाँले मलाई जुन इन्फर्म गरेर नजिक बनाइदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र साथै मैले भन्न खोजेको के भने अधिकांश यो पूर्वाञ्चलमा हेर्ने साथीहरूले के बुझे हुन्छ भने तपाईँहरू कोही पनि नडगमगाउनु होला। माधव कुमार नेपालको शैली हिजो खड्ग ओलीको जस्तो भयो भने हामी तत्कालै त्यसमा प्रतिकार गर्छौँ। तर एउटा कम्युनिस्टको सिद्धान्त, एउटा विधि विधान र राष्ट्रलाई, राज्यलाई, जनताका जीविकोपार्जनलाई चलाउन सक्ने नयाँ ढङ्गको एउटा स्पिड अगाडि बढ्छ, त्यसमा कोही विचलित हुनु पर्दैन कि हिजोको जस्तो ल एकदम वान म्यान आर्मी जस्तो हुँदैन। यहाँ चाहिँ यो डेमोक्रेट सिस्टमकै ढङ्गले चाहिँ कमरेड माधव नेपालको विङ्सहरू चल्ने हुन्छ। त्यस कारणले अहिले तत्कालै तपाईँहरू विचलित नभइकन सम्पूर्ण जनता कार्यकर्ता थामिएर बस्ने र भोलिका दिनमा 2-4 महिनाको हाम्रो एक्टिभिटी हेरेपछि अटोमेटिक तपाईँहरूबाट खबर भएर हामीसँग तपाईँहरू समाहित हुनुहुन्छ, हामी तपाईँहरूको सेवामा समर्पित छौँ। त्यस कारण ढुक्क हुनुहोस् भन्ने म चाहिँ सन्देश पनि पूर्वाञ्चलका साथीहरूलाई पनि र देशभरिका साथीहरूलाई भन्न चाहन्छु।